जै मंगोल। आज हामी मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर डाक्टर गोपाल गुरुङज्यूको 86औं जन्म उत्सवको यो समारोहमा हामी उपस्थित हुने एउटा मौका पाएका छौँ र हामीले गर्व गर्नुपर्छ त्यस्तो एउटा महान महामानव जसको दर्शन आज विश्वभरि फैलिरहेको छ, जसको दर्शनले आज संसारमा एक किसिमको तहल्का, एक किसिमको आदिबेरी ल्याइरहेको छ नेपालमा पनि। त्यस्तो व्यक्तित्वको दर्शनमा रहेर, त्यस्तो व्यक्तिको सिद्धान्तको पछाडि छत्रछायामा रहेर हामी अगाडि बढ्ने मौका पाइरहेको छौँ, जो मौका आजसम्म पनि कतिपय व्यक्तित्वहरूले प्राप्त गर्न सकिरहेको छैन। त्यो बाटोमा हामी हिँड्न पाउनु धेरै खुसीको कुरा हो, धेरै गर्वको कुरा हो। र नेपालमा बाहुन छेत्रीले नेपाल चलाउन सक्दैन भन्ने कुरा अब प्रष्ट भइसक्यो, हैन। यो जति पनि मंगोल नेसनल अर्गनाइजेसनको अग्रज कार्यकर्ताज्यूहरूले त पहिलादेखि थाहा पाइसक्नु भएको हो, तर सर्वसाधारण मान्छेले पनि अब बाहुन छेत्रीले नेपाल चलाउन सक्दैन भन्ने कुरा लगभग लगभग अब बुझिसक्यो। चाहे कङ्ग्रेस सरकारमा आए पनि, चाहे कम्युनिस्ट सरकारमा आए पनि उनीहरूको काम भनेको जनताको जीवनस्तर कसरी उकास्ने, देशमा कसरी दिगो विकास ल्याउने, कसरी दिगो शान्ति ल्याउने भन्ने विषयमा उनीहरूको कहिले पनि ध्यान जाँदैन। उनीहरूको ध्यान जहिले पनि कतातिर हुन्छ भन्दाखेरि जनताको ध्यानलाई डाइभर्ट गर्ने र एउटा पार्टीले अर्को पार्टीको आलोचना गर्ने। एउटा सरकारमा जान्छ, अर्को प्रतिपक्षमा बस्छ, अनि प्रतिपक्षमा बसेकोले सरकारको विरोध गर्छ, फेरि सरकारले आफ्नो प्रतिपक्षीलाई विरोध गरिरहेको हुन्छ। त्यो जनताको ध्यान चाहिँ त्यसरी भड्काइरहेको हुन्छ, डाइभर्ट गरिरहेको हुन्छ। तर देशको वास्तविक मुद्दा कता हो, देश गरिब हुनुको कारण के हो, देशको जनताहरू बेरोजगार हुनुको कारण के हो, हैन? हामी किन यहाँको मुलबासी मंगोलहरू चाहिँ यहाँनिर अस्तित्वहीन भएर बाँच्न परिरहेको छ, अभावग्रस्त जिन्दगी बाँच्न परिरहेको छ, यो विषयमा उनीहरूको ध्यान कहिले पनि जाँदैन। यिनीहरूको ध्यान कहिले पनि नेपालको गरिबी मेटाउनतिर कहिले पनि जाँदैन। त उनीहरूको ध्यान चाहिँ जसरी यहाँ कसरी चाहिँ नेपालको मुलबासी मंगोलहरूको ध्यानलाई भड्काउन सकिन्छ र यो देशको शासन सत्तामा लामो समयसम्म टिकिराख्न सकिन्छ भन्ने विषयमा मात्रै उनीहरूको ध्यान केन्द्रित भइरहेको हुन्छ, उनीहरूको मुद्दा केन्द्रित भइरहेको हुन्छ। तर बाहुन छेत्रीले जेसुकै भने तापनि, नेपालको शत्रु जोसुकैलाई भने तापनि, हाम्रो शत्रु जोसुकैलाई देखाए तापनि नेपालको 80% मुलबासी मंगोलहरूको साझा शत्रु चाहिँ बाहुन छेत्री हो, जसले चाहिँ नेपाल जो चाहिँ यो मुलबासी मंगोलहरूको देश हो त्यहाँ चाहिँ आफ्नो साम्राज्य खडा गरेर आफ्नो साम्राज्यवादी नीति लादेर अर्काको देशमा शासन गरिराख्ने जो व्यक्तिहरू छ, जो नेपालमा 550 वर्ष करिब अगाडि आएर उनीहरूले अर्काको देशमा शासन गरिरहेछ, ती व्यक्ति चाहिँ नेपालको बहुसङ्ख्यक जनताहरूको साझा शत्रु भनेर चिनाइदिनु हुने युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको यो 86औं जन्मोत्सव समारोहमा हामी उपस्थित हुने मौका पाएका छौँ। यो एकदमै एउटा गर्व गर्नुपर्ने, एउटा आफूले आफूलाई भाग्यशाली ठान्नुपर्ने विषय पनि हो। किनभने हामीले अहिले मंगोल नेसनल अर्गनाइजेसनमा आएर हामीले आफ्नो जीवन जिउनुको एउटा महत्त्व बुझेका छौँ। हामी जस्तै कैयौँ मान्छेहरू छ नेपालमा, लाखौँ मान्छेहरू छ जो बाँच्नको लागि बाँचिरहेको छ, क्या बाँच्नको लागि उनीहरू बाँचिरहेको छ, केही गर्नको लागि उनीहरू बाँचिरहेको छ। उनीहरूको जिन्दगी भनेको जिन्दगी कटाउनुको लागि मात्रै भइरहेछ। तर हाम्रो जीवन, हामीले जुन जिन्दगी जिरहेको छौँ, जुन बाँचिरहेको छौँ, यसको चाहिँ एउटा अर्थ छ। हामीले हामीदेखि पछाडिको पुस्ताहरूलाई विदेशी साम्राज्यवादी हिन्दू आर्य बाहुन छेत्रीको चङ्गुलबाट, उनीहरूको साम्राज्यवादी नीतिबाट मुक्त गराउने र उनीहरूलाई चाहिँ यो देशको मालिक बनाउने र एउटा स्वतन्त्रताको जिन्दगीमा उनीहरूलाई अगाडि बढाउने जुन हामीले अभिलाषा लिएर, जुन लक्ष्य लिएर हामी अगाडि बढिरहेको छौँ, त्यो चाहिँ हाम्रो अर्थपूर्ण जिन्दगी हो। तर हामी जस्तै लाखौँ मान्छेहरू नेपालमा जो चाहिँ जिन्दगी बाँच्नको लागि, कटाउनुको लागि मात्रै बाँचिरहेको छ, त्यो जिन्दगी अर्थपूर्ण जिन्दगी होइन। त्यस कारणले गर्दाखेरि हामी आज अर्थपूर्ण जिन्दगी जिउने कसरी भयौँ त भन्दाखेरि हामीले एउटा सही दर्शन पायौँ, होइन, सही सिद्धान्त पायौँ। त्यो सिद्धान्तले मान्छेलाई मान्छे बनाउने भनेको जहिले पनि विचारले हो, चेतनाले हो। मान्छेमा चेतना छैन भने त्यो मान्छे मान्छे हुँदैन। स्वरूपले मात्रै मान्छे मान्छे हुँदैन। मान्छे मान्छे हुनको लागि उसमा विचार हुनु आवश्यक छ, उसमा चेतना हुनु आवश्यक छ। के सही हो, के गलत हो, मैले गरिरहेको व्यवहारले मेरो समाजलाई क्षति भइरहेको छ कि लाभ भइरहेको छ, त्यो छुट्याउन सकिएन भने मान्छे मान्छे भइँदैन।
त हामीले जुन बाटोबाट गइरहेका छौँ त्यो बाटोले चाहिँ हाम्रो समाजलाई लाभ भइरहेछ, हाम्रो समाजको मान्छेहरू दिनानुदिन चेतनशील भइरहेको छ र आफ्नो हक र अधिकार खोज्न सक्ने स्थितिमा उनीहरू दिनदिनै अगाडि बढिरहेको छ भन्ने जुन हामीले महसुस गर्न पाइरहेका छौँ त्यो नै चेतना हो। त्यो हिजोसम्म हामी पनि एउटा चेतनाविहीन एउटा मान्छेको हैसियतमा थियौँ, तर मंगोल दर्शन पाइसकेपछि अब हामी मान्छे आफू भएर र हामी जस्तै मान्छेहरूलाई जो एउटा चेतनाविहीन भएर चाहिँ सुतिरहेछ त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले मान्छे बनाउने अभियानमा हामी लागि परिरहेका छौँ। त्यो चाहिँ महत्त्वपूर्ण काम हो। त यहाँनिर अब चीन जस्तो एउटा देश जसलाई चाहिँ ब्रिटिसहरूले एउटा अफिमको नसामा लगाएर लट्ठ बनाएर वर्षौँसम्म राज गर्यो हैन। यहाँ मुलबासी मंगोलहरू त अफिमको नसामा मात्रै नभएर, अफिमको नसामा नभएर उनीहरू त एउटा साम्राज्यवादी त्यो एउटा शक्तिले दबाएको मात्रै हो हैन। उनीहरूमा सही चेतना आएको खण्डमा यहाँको मुलबासी मंगोलहरू बिउजुने कति पनि बेर लाग्दैन। त यो कुराहरू बाहुन छेत्रीलाई थाहा भइसकेको छ, महसुस गरिसकेको छ बाहुन छेत्रीले। अब नेपालमा मुलबासी मंगोलहरूको शासन सत्ता आइसक्यो, अब यसलाई रोक्न सकिँदैन भनेर उनीहरूले भित्री रूपमा महसुस गरिरहेको छ। तर उनीहरूलाई के अप्ठ्यारो छ त भन्दाखेरि अब जे भए पनि यो देश भनेको मंगोलकै देश हो, अब हामीले यो देश चलाउन सक्ने रहेनछौँ, हामीले चलाउन सक्दैनौँ। अब यो मंगोलको देश भएको कारणले गर्दाखेरि मंगोललाई नै हामीले जिम्मा लाएर हामी एउटा स्वतन्त्र नागरिकको हैसियतमा बस्नुपर्छ भनेर चाहिँ उनीहरूले ज्यान जाँदाखेरि पनि भन्न मिल्दैन र भन्न सक्दैन। वास्तविकता त्यति मात्रै हो जस्तो मलाई लाग्छ हैन। नत्र भनेदेखि बाहुन छेत्रीलाई महसुस भइसक्यो नेपाल अहिलेको एउटा विश्वव्यापी जुन परिवेश छ त्यो परिवेशमा कुनै पनि एउटा देश स्वतन्त्र रूपमा रहन सक्दैन। नेपालले पनि नेपालकै मात्रै चाहिँ स्रोत र साधनले चल्न सक्दैन कुनै पनि देश संसारको हैन। त नेपालले पनि अरू देशसँग राम्रो सम्बन्ध राख्नु पर्यो, चाइनाले पनि अरू देशसँग राम्रो सम्बन्ध राख्नु पर्यो। नेपाल अहिले यस्तो देशको रूपमा चाहिँ एउटा रहेको छ जसको चाहिँ कुनै पनि देशसँग गतिलो सम्बन्ध छ जस्तो लाग्दैन हैन। त्यस्तो अवस्थामा अब नेपाल चल्न सक्ने स्थिति भएन हैन। त्यो भएर मुलबासी मंगोलहरू शासन सत्तामा नआइन्जेलसम्म नेपालको न कुनै देशसँग गतिलो सम्बन्ध नै स्थापित हुन सक्ने रहेछ, न नेपाल राम्रोसँगले सञ्चालित नै हुने अवस्था देखियो हैन। नेपालको शासन सत्तामा रहेको बाहुन छेत्रीहरूले देश चलाउनको लागि बाहिर हाम्रो दाजुभाइहरू बाहिर गएको जुन रगत र पसिना बगेर जुन आएको हुन्छ नेपालमा पैसा, त्यो रेमिट्यान्सले पनि नेपाल चल्न नसक्ने स्थिति भएर भर्खरै हिजो मात्रै कति चाहिँ मिलियन हैन डलर चाहिँ नेपालले ऋण सहायता लियो हैन। त ऋण लिएर के गरेर अनुदान लिएर नेपाल चलाइरहेछ, यसरी नेपाल चल्न सक्दैन हैन। त्यो कुनै समय नेपालले अरूलाई सहयोग गर्ने राष्ट्रको रूपमा थियो भनेर हामीले समाचारमा पढ्छौँ। आज विश्वभरि हात फिजाएर हैन झोला थापेर मागी खाने स्थितिमा यो नेपाल कसले पुर्याइरहेछ त भन्दाखेरि तिनै साम्राज्यवादी बाहुन छेत्रीले नेपाललाई यो मागी खाने स्थितिमा पुर्याइसकेको छ हैन। त्यसबाट मुक्ति गराउनको लागि जुन मंगोल दर्शन डाक्टर गोपाल गुरुङज्यूले उहाँले भन्नुभएको छ, जबसम्म मंगोलहरू नेपालको शासन सत्तामा आउँदैन तबसम्म नेपालमा कहिले पनि विकास सम्भव छैन भनेर त उहाँले पुस्तकमा लेखिसक्नु भएको छ। यो अकाट्य सत्य हो। जबसम्म मंगोलहरू नेपालको शासन सत्तामा आउँदैन तबसम्म नेपालमा विकास हुँदैन भनेर उहाँले भनिसक्नु भएको छ। त्यो त अब कुन समयमा लेख्नु भएको पुस्तक हो, अझैसम्म पनि त्यो देखिएको छ हैन। त्यो त अकाट्य सत्य नै भएर जान्छ। त्यस कारणले गर्दाखेरि अब कि नेपाल यत्तिकै छोडिदिनु पर्यो, बिग्रेर नै जाओस् भनेर हामी चुप लागेर बस्नु पर्यो, या त तपाईँ हामीले नै नेपालको शासन सत्तामा आएर नेपालको मुहार फेर्ने परिवर्तन गर्ने अभियानमा लाग्नु पर्यो। त्यो दुइटै मात्रै विकल्प छ हैन। अब हामीले हाम्रो मान्छेलाई भोट माग्नु सजिलै छ होला जस्तो लाग्छ, जति बाहुन छेत्रीले हाम्रो मान्छेलाई भोट माग्छ हैन। बाहुन छेत्रीको न हाम्रो मान्छेसँग अनुहार मिल्छ, न संस्कार संस्कृति मिल्छ, न धर्म कर्म मिल्छ, न रीतिरिवाज मिल्छ, केही पनि मिल्दैन। तर पनि एउटा मिठो बोलीको भरले गर्दाखेरि मिठो बोलेर हाम्रो मान्छेको भोट उनीहरूले लगिरहेको छ। बाहुन छेत्रीले बाहुन छेत्रीको भोटले शासन गरे होइन नेपालमा। बाहुन छेत्रीको भोट नेपालमा कति पनि छैन। त बाहुन छेत्रीले नेपालमा शासन गर्नको लागि बाहुन छेत्रीको भोटले हुन्छ र? हुँदैन। नेपालको 80% भोट चाहिन्छ बाहुन छेत्रीलाई शासन सत्तामा रहनको लागि। त बाहुन छेत्रीले हाम्रो मान्छेको भोट मागेर शासन गरिरहेछ हैन। त हामीले बाहुन छेत्रीले हाम्रो भोट माग्नु भन्दा त हामीले हाम्रो मान्छेको भोट माग्नु अलिक सजिलै हुन्छ होला जस्तो लाग्छ, हैन? हामीले बाहुन छेत्रीको भोट माग्नु र बाहुन छेत्रीले बाहुन छेत्रीको भोट माग्नु सजिलै हुन्छ नि त, हैन? त बाहुन छेत्रीले हाम्रो मान्छेको भोट मागेर यति लामो समयसम्म शासन गरिरहेछ, त्यसको प्रमुख कारण भनेको हाम्रो मान्छेको चेतनाको कमी हो, हैन? अब नेट इन्टरनेटको माध्यमबाट पनि हाम्रो मान्छेहरूमा चेतना छर्ने काम, चेतना भर्ने काम भइरहेछ। अहिले त चिन्दै नचिनेको मान्छेहरू पनि एउटा सामाजिक सञ्जालको माध्यमबाट मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुने, मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता बन्ने र आफ्नो टोलहरूमा, आफ्नो ठाउँहरूमा गठन गर्ने, मंगोलको सभाहरू गठन गर्ने जुन अभियानहरू भइरहेको छ, यो चाहिँ एउटा विचारले ल्याएको, मंगोलको दर्शनले ल्याएको ठुलो परिवर्तन हो जस्तो लाग्छ, हैन? यति भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मंगोल।